नमस्कार, पसिनै पसिनाको यो शरीरबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज 2078 साल असार 24 गते यतिखेर मेरो दिल खुसी भइरहेछ, हेर्नुहोस् दिल हाँसिरहेछ। म अछाम जिल्लाको साँफेबगर स्थित हाम्रो होटलमा छु। बडो सम्मानित व्यक्तित्वहरू मसँग हुनुहुन्छ। यहाँ मसँग तपाईँले तिनजना व्यक्तित्व देखिरहनु भएको छ। तिनैजना व्यक्तित्व मेरो जीवनकालमा काहीँ न काहीँ परिचय भएको र यहाँ यो अछामको जुन साँफेबगरको एउटा भेटले झन् यो हाम्रो मित्रतालाई थप आत्मीयता बनाएको मैले महसुस गरेको छु। मैले आफ्नो मित्रताको बारेमा मैले आफूले भन्नुभन्दा मेरो साथीहरूबाटै यो कुरा सुनौँ। मेरो अग्रज दाईहरू हुनुहुन्छ, एकजना मात्रै भाइ पर्नु उमेरले, तर हामी सबै समकालीन मान्छेहरू हौँ। त्यो हिसाबले पनि उहाँकै परिचय उहाँकै मुखबाट गरौँ हाम्रो भेटघाट र यो सन्दर्भलाई लिएर। शिव दाई
नमस्कार। हामी अकस्मात म खप्तड यात्रामा थिएँ। यही बिचमा चाहिँ रामारोशन यात्रामा भूमिराज तिवारीजी यहाँ आइपुग्नु भएको रहेछ। हाम्रो सामाजिक सञ्जालमा हामी दुवैजना काहीँ न काहीँ एक्टिभ भइरहेका थियौँ। यो हाम्रो सक्रियताको बिचमा हामीले आज यहाँ भेट्ने संयोग प्राप्त भयो र यो पुरानो हाम्रो सम्बन्धको बारेमा हाम्रा साथी सर्कल सबै विदितै हुनुहुन्छ र यो भेटलाई अझ उहाँले को जुन भूमराज तिवारी ब्रोडकास्टिङबाट पनि पब्लिस गर्ने चाहना व्यक्त गर्नुभयो। म आफू यसमा उत्साहित हुँदै सहभागी भएँ र यो यात्रा जुन ग्रामीण पर्यटन प्रवर्धन गर्ने अभियानका हामी सहयात्रीहरू, हाम्रो अभियन्ताहरू काहीँ न काहीँ कालखण्डमा यो मुलुकका कुना कुना कप्चाराहरूमा भेटघाट हुँदै नै जानेछ र यो हाम्रो प्रयत्नले र हाम्रो यो भेटघाटले पनि सुदूरपश्चिम नेपालको सुन्दर पश्चिम, सुदूरपश्चिम सुन्दर पश्चिम अत्यन्त तपोभूमि उत्तम भूमिको प्रचार प्रसार र पर्यटन प्रवर्धनमा योगदान दिनेछ भन्ने मलाई विश्वास लागेको छ र यो भयो त्यो अझ फलदायी भयो भन्ने मेरो बुझाइलाई तपाईँहरू बिचमा राखेँ। धन्यवाद।
करिब दशक जस्तै हुन लाग्यो दाईसँग पर्यटनमा संलग्न भएपछि। दाईको दाई हुनुहुन्छ बासु लामिछाने, हामी सँगै टुर गाइड लिए। दाईको भाइ हुनुहुन्छ नवराज लामिछाने, उहाँसँग सँगै काम गर्छौँ। र दाईको भाइ हुनुहुन्छ अर्को शशि लामिछाने, उहाँसँग चाहिँ ट्रिप गरेका छौँ। लगभग तपाईँको परिवारको सम्पूर्ण सदस्य मेरो चिनजानमा छ। मेरो परिवारको सदस्यसँग पनि तपाईँको राम्रै चिनजान छ, भाइलाई मजाले चिनिहाल्नुहुन्छ।
छ सबै
मेरो भाइ माधवसँग पनि उहाँको राम्रै सम्बन्ध छ।
बहिनी तपाईँ श्रीमतीलाई पनि चिन्दछु, बाबुलाई पनि चिन्दछु, छोरालाई पनि चिन्दछु।
मजाले बाबुलाई पनि चिन्नुहुन्छ। बडो आत्मीय भेटघाट भएको छ र म अब यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। डाक्टर आलोक प्रसाई हुनुहुन्छ।
नमस्कार, म आलोक प्रसाई पर्यटन विज्ञको रूपमा काम गर्छु र अहिले विशेष गरेर हामी तारागाउँ विकास समितिको आयोजना र आर्थिक सहयोगमा हामी खप्तड क्षेत्रको चाहिँ यो रिसोर्टको एउटा चाहिँ अभियानमा थियौँ। उपयुक्त रिसोर्ट कहाँनिर जरुरी छ या छैन भन्ने अध्ययनकै विशेष अवसरबाट हामी आज यहाँ आइपुगेका छौँ। हाम्रो टिमको संयोजक शिव लामिछाने लगायत हाम्रो टिमका साथीहरू सबै यो ठाउँमा उत्रेका छौँ। अत्यन्तै गर्मी महसुस भएको छ, पसिनै पसिना आएको छ र यो आजको भेटघाटलाई एकातिर मैले चाहिँ हाम्रो खप्तड बाबाको चाहिँ आशीर्वाद र हाम्रो चाहिँ मित्र साथीसँग यो ठाउँमा भेट हुँदाखेरि एउटा चाहिँ साँच्चीकै हाम्रो चाहिँ एउटा यो आजको दिनलाई सौभाग्यको रूपमा पनि हामीले लिएका छौँ र अत्यन्तै स्मरणयोग्य छोटो समय भए पनि हाम्रा थोरै कुराहरू एउटा राख्ने माहौल अवसर पनि हाम्रो भूमिजीले जुन क्रिएट गरिदिनु भयो, यसको लागि म तारागाउँ विकास समितिको एउटा विज्ञ चाहिँ रिसर्चरको हैसियतले पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि हाम्रो यसरी भेटघाट हुने अवसर फेरि पनि जुट्छ, यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
सामाजिक सञ्जाल मार्फत हाम्रो आलोक सरसँग मेरो राम्रै खालको अन्तर्क्रियाहरू भइरहन्थ्यो, तर संयोगले भन्नुपर्छ आज फेरि यो साँफेबगरमा हाम्रो मित्रता भएको छ। अब हामी कुनै त्यस्तो नयाँ यात्रामा हामी जोडिन्छौँ, म पनि जोड्ने प्रयास गर्छु, तपाईँले पनि जोड्ने प्रयास गर्नुपर्छ। र हामी दुईजना अलिक उस्तै उस्तै काला काला पनि मान्छे हौँ, त्यो हिसाबले पनि हाम्रो अझ दाजुभाइको मित्रता अझ बढी काहीँ न काहीँ छ,
काहीँ न काहीँ छ, गाडा छ।
गाढा छ। त्यसो त सेतो भएकै हाम्रो शिवदाईसँग झनै गाढा छ। र अर्को एउटा मित्र हुनुहुन्छ मेरो, मित्रको परिचय चाहिँ मित्रैबाटै।
नमस्ते। हस्, म चाहिँ प्रणव थापा। अनि हामी आलोक सर अनि शिव सरको संयोजकत्वमा हामी यो तारागाउँ विकास समितिले आयोजना गरेको यो रिजोर्ट सम्बन्धी फिजिबिलिटी स्टडीको लागि भनेर खप्तड क्षेत्रमा पर्यटन विज्ञकै रूपमा म पनि यो टिममा सहभागी भएर यहाँसम्म आइपुगेका हौँ हामी। सो भुमराज सरसँग अनि मेरो आफ्नो कुरा गर्दा त अब म यही पर्यटन क्षेत्रमा कार्यरत भएको लगभग एक दशकभन्दा पनि लामो अवधि भइसक्यो। अनि भुमराज सरसँग ठोकिएको, धेरै पटक ठोकिएका हामी, तर यहाँनिर आज चाहिँ आएर फाइनल्ली हाम्रो औपचारिक चाहिँ चिनजान भएको। हामी एउटै ब्याचका रहेछौँ नाथममा ट्रेनिङ गर्ने पनि, टुर गाइडमा पनि। अनि यो आजको भेटघाटले चाहिँ आज यसलाई चाहिँ अलिकति संयोग भनौँ, उहाँलाई राम्रोसँग नजिकबाट चिन्ने मौका पाइयो। यति मात्रै भन्न चाहेँ।
हामी होमस्टे अभियानमा छौँ। यतिखेर ग्रामीण क्षेत्रको दूर दराजमा हाम्रो पाइलाहरू चलिरहेछ। भोलि म गन्तव्य रामारोशनको लागि हिँड्दैछु। उहाँहरू खप्तडबाट आउनु भएको छ। म रामारोशनको भ्रमण सकेपछि सम्भवतः यो प्रतिज्ञा गर्न चाहन्छु, म पनि खप्तड जाँदैछु। हाम्रो पाइलाहरूमा यस्तो भेटहरू बेला बेला हुने गर्छन् र यो अविस्मरणीय भेटको लागि तपाईँहरू सबैलाई धन्यवाद है।
धन्यवाद।
जय होस्।